हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गरिसकेको छ। आज 9 दिन तीनवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 ले आज छैटौँ दिन नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। हुन त पछिल्लो समय कान्तारा च्याप्टर 1 नेपालमा प्रदर्शन भइसकेपछि नेपाली फिल्महरूको सोज घटेको छ र माइती घरको पनि सोजहरू घटेको छ। अस्ति आइतबारको दिन यो फिल्मले नेपाल अधिराज्यभरि जम्मा 77वटा मात्र सोज पाएको थियो भने आजसम्म आइसक्दाखेरि फिल्मको सोज बढेको छ। आजको दिन फिल्मको सोजहरू लगभग त 85 देखि लिएर 90 वटा हाराहारीमा रहेको छ। साथीहरू, माइती घर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र दिन ब दिन यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट पनि सार्वजनिक भएको छैन भने उता विकास बोर्डले पनि 2 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। चलचित्र विकास बोर्डले 2 दिनसम्ममा यो फिल्मले लगभग 38 देखि 39 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए भने हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। निर्माण टिम र चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ। आज 9 दिन यो फिल्मको कलेक्सन निकै नै राम्रो आएको छ भन्दा फरक नपर्ला। यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै उच्च देखिएको छ। बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी हेर्नु भए 30 देखि 40% देखिएको थियो भने दिउँसो अकुपेन्सी 70% भन्दा माथि देखियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 70% भन्दा माथि देखिएको छ। र नाइट सोमा जति पनि सोजहरू पाएको थियो त्यो सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी 50 देखि 80% सम्मको देखिएको छ। नेपालगञ्जको सिने रोयल हलमा त यो फिल्मले आजको दिन लगभग 7वटा सोज पाएको थियो। 7वटा सोजमा 7वटै सोज हाउसफुल गरेको छ भने पोखरा बुटवलदेखि लिएर देशको लगभग त प्रायः सबै हलहरूमा यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन माइती घर फिल्मको कलेक्सन नर्मली पनि 25 देखि 30 लाखसम्म रहेको बुझिएको छ। र अझै बिहिबारसम्म हलहरूमा डिल्डे हुने भएको कारणले गर्दाखेरि यी दिनहरूमा पनि यो फिल्मको कलेक्सन अझै राम्रो बढ्ने देखिरहेको छ। 3 देखि 4 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नु निम्ति नर्मली पनि 7 देखि 8 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले पनि हलहरूमा राम्रो सोज पाइरहेको छ। योभन्दा फरक नपर्ला कि यतिखेर नेपालमा चलिरहेको नेपाली फिल्महरूको तुलनामा सबैभन्दा बढी सोज नै हरिबहादुरले पाएको छ। साथीहरू, हरिबहादुरको जुत्ता फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र दिन ब दिन यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन न त निर्माण टिमको तर्फबाट सार्वजनिक भएको छ न त चलचित्र विकास बोर्डको तर्फबाटै 2 दिनदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै गजबको कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्नु 30 देखि 35% देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 50 देखि 70% देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 70% हाराहारीमै देखिएको छ र नाइट सोमा पनि थुप्रै सोजहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ। यसै कारणले गर्दा आज 9 दिन हरिबहादुरको जुत्ता फिल्मले पनि बक्स अफिसमा नर्मली पनि 25 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले पनि अब बिहिबारसम्म डिल्डे छ र आउने दिनहरूमा फिल्मको कलेक्सन अझै राम्रो आउने देखिरहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता बन्नको निम्ति लगभग त 2 देखि 2.5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले लगभग त अबको केही दिनहरूमा पार गर्ने देखिरहेको छ। र यो फिल्म 2082 को तेस्रो हिट फिल्म बन्ने दौडमा दौडिरहेको छ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिन 244 भन्दा बढी सोजहरू पाएको यो फिल्मको कान्तारा च्याप्टर 1 प्रदर्शनमा आइसकेपछि सोजहरू आधीभन्दा पनि बढी घटिसकेको छ र यतिखेर यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 100 वटा जति सोजहरू पाइरहेको छ। साथीहरू, बलिदान फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी फिल्मभित्रको एक्सन पार्टलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ।
बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको पनि अफिसियल कलेक्सन न त निर्माण टिमको तर्फबाट सार्वजनिक भएको छ, न त विकास बोर्डको तर्फबाटै 2 दिनदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले पनि हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब अफिसियल कलेक्सन निर्माण टिम र विकास बोर्डको तर्फबाट कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन पनि बलिदान फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्नु 25देखि 30% देखिएको थियो, थुप्रै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग त 50देखि 70%को देखियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 50देखि 70%को देखिएको छ भने नाइट सोमा पनि यो फिल्मले थुप्रै हलहरूमा 50देखि 80%को अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि बलिदान फिल्मले पनि आज 9 दिन बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले पनि अब बिहिबारसम्म डिल छ, ती दिनहरूमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। जबसम्म जेरी अनटप प्रदर्शनमा आउँदैन तबसम्म यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिरहेको छ। तपाईँलाई जानकारी गरौँ, बलिदान फिल्म बन्नको निम्ति लगभग त 6 करोडभन्दा माथिको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न चाहन्छुन कुरा होइन। त्यसको निम्ति बलिदान फिल्मको कलेक्सन आउने दिनहरूमा अझै धेरै बढ्नुपर्ने देखिरहेको छ। अब बलिदान फिल्मको लाइफ टाइम कलेक्सन 12 करोडसम्म पुग्छ कि पुग्दैन या त्योभन्दा मुनि कहाँसम्म रहन्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, ऋषभ शेट्टीको निर्देशक तथा अभिनय रहेको चलचित्र कान्तारा च्याप्टर 1 यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई यतिखेर पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र यो फिल्मले वर्ल्ड वाइडमा निकै नै बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मले इन्डियामा मात्र 300 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने वर्ल्ड वाइड कलेक्सन यो फिल्मको लगभग त 365 करोडभन्दा माथिको रहेको छ र यो फिल्म 5 दिनमै बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। कान्तारा च्याप्टर 1 फिल्मले नेपाली बक्स अफिसमा पनि निकै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि हुन त अफिसियल कलेक्सन विकास बोर्डको तर्फबाट सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन नेपाल बक्स अफिसमा पार गरुन्जेलसम्म 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरेको छ। छैटौँ दिन यो फिल्मले बक्स अफिसमा फेरि एकचोटि सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। यो फिल्मको बिहानकै ओभरअल अकुपेन्सी हेर्नु 70% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 80देखि 90%को देखियो भने इभिनिङ सोमा त लगभग 100% छ भन्दा फरक नपर्ला र नाइट सोमा पनि यो फिल्मले 10 बजेसम्मको सोजहरूमा 50देखि 80%सम्मको अकुपेन्सी लिएको छ र ओभरअल अकुपेन्सी हेर्नु 70% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन पनि कान्तारा च्याप्टर 1ले नेपाली बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मले भोलिको दिनमा पनि बक्स अफिसमा गजबको कलेक्सन गर्ने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङहरू अहिलेदेखि नै थुप्रै हलहरूमा फास्ट फिलिङमा चलिरहेको छ। त्यति मात्र नभइकन आउने दिनहरूमा पनि कान्तारा च्याप्टर 1ले नेपाली बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। अब कान्तारा च्याप्टर 1ले नेपाली बक्स अफिसमा 10 करोडभन्दा माथिको कलेक्सन गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 3वटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।